गयो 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 गयो। ओ बापरे, अब जान्छ, अब जान्छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा पछिल्लो 24 घण्टामा भारी वर्षा, कहाँ के कति क्षति भयो यसबारे सब जानकारी। सिरामा गणेश यादवको मृत्युबारे छानबिन गर्न बन्यो छुट्टै समिति। बाजुराको स्वामीकर्तीमा बाटोमै सुरक्षित प्रस्तुति। नागपोखरीबाट लागु औषधसहित 4 जना सशस्त्रको नियन्त्रणमा। अखाद्य वस्तु तथा मापदण्ड विपरीत कारोबार गर्ने 4 व्यवसायीलाई 20,000 रुपियाँ जरिवाना। विषालु सर्प तथा जीवजन्तुले टोकेका बिरामीहरूको डिजिटल अभिलेख राख्दै भेरी अस्पताल। मालिका सामुदायिक वनका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा। रिहा भए लगत्तै दुर्गा परसाईले लगाए गृहमन्त्रीमाथि गम्भीर आरोप। काली गण्डकीमा पानीको बहाव बढ्यो, सबै सचेत रहन आग्रह। र सुनसरीमा लगाइएको निषेधाज्ञा पूर्ण रूपमा हटाइयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। सोमबार जिल्ला अदालत भक्तपुरको आदेशले रिहा भए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै परसाईले गृहमन्त्री गुरुङ ब्राग परसाईका अनुसार रोहिङ्ग्याहरूलाई पालन पोषण गर्ने संस्थाको सदस्य मेम्बर भएको आरोप लगाएका हुन्। परसाईले भने, रोहिङ्ग्या भित्र्याउने बाघ भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ, मुसलमानहरूलाई नेपाली मुसलमानले गरेको होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपाल भित्र्याउने जुन संस्था छ बार्ग, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले यो आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न गृहमन्त्रीज्यू, हामीलाई थुन्नुभन्दा। सार्वजनिक सम्पत्तिलाई खरानी बनाएर आएकाहरूलाई नेपाली जनताले देश जिम्मा लगाएको समेत उनले आरोप लगाएका छन्। परसाईले भने, सिंहदरबार जनताको मन हो, मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। विश्व सम्पदा सूचीमा आगो लगाएर खरानी बनाएर आएकाहरूलाई आज देश जिम्मा लगाए नेपाली जनताले, त्यो पनि मानियो। प्रहरीले आइतबार राति भक्तपुर स्थित निवासबाटै परसाईलाई पक्राउ गरेको थियो। सोमबार जिल्ला अदालत भक्तपुरले म्याद थप्न अस्वीकार गरेपछि उनी रिहा भएका हुन्। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लामा जारी रहेको निषेधाज्ञा पूर्ण रूपमा हटाएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले सोमबार जारी गरेको सूचना अनुसार जिल्लामा विकसित पछिल्ला घटनाक्रमको समीक्षा गर्दा सुरक्षा अवस्था सुधारोन्मुख रहेको निष्कर्षपछि स्थानीय प्रशासन ऐन 2028 को दफा 3 को उपदफा 3 क बमोजिम यसअघि जिल्लाका विभिन्न स्थानमा लागू गरिएको निषेधाज्ञा हटाइएको हो। दिवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनापछि सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सुनसरीमा विभिन्न क्षेत्रमा चरणबद्ध रूपमा कर्फ्यू तथा त्यसपछि निषेधाज्ञा लागू गरिएको थियो।
पछिल्लो समय जिल्लाको शान्ति सुरक्षा अवस्था सामान्य बन्दै गएको मूल्याङ्कनपछि प्रशासनले निषेधाज्ञा हटाएको जनाएको छ। त्यस्तै दर्शकबिन, बाजुरा समिता कार्तिक गाउँपालिका खापन 3 जोरुकी 24 वर्षीय अनिता मत्राले बाटोमै बच्चा जन्माएकी छन्। सुत्केरी व्यथा लागेपछि स्वास्थ्य संस्थातर्फ लैजाँदै गर्दा उनले बाटोमै छोरीलाई जन्म दिएकी हुन्। सुत्केरी व्यथा सुरु भएपछि अनितालाई गाउँका 3-4 जना युवाले स्ट्रेचरमा बोकेर स्वास्थ्य संस्थातर्फ लैजाँदै थिए, तर स्वास्थ्य संस्था पुग्नु अघि नै उनले बच्चा जन्माएको जुकोट स्वास्थ्य चौकीकी अनमी ज्ञानुदेवी शाहीले जानकारी दिनुभयो। उनका अनुसार अहिले आमा र नवजात शिशुको अवस्था सामान्य रहेको छ। बाटोमा सुत्केरीको अवस्था जटिल बन्दै गएपछि जुकोट स्वास्थ्य चौकीबाट खटिएकी अनमी ज्ञानुदेवी शाही तत्काल घटनास्थलमा पुगेकी थिइन्। उनले बाटोमै आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउँदै अधारी खोला नजिक सुरक्षित प्रस्तुति गराएको स्थानीयले बताएका छन्। आफन्तले खबर गरेपछि आफू पुगेर सुत्केरी सेवा लिएको र अहिले आमा तथा बच्चाको अवस्था सामान्य रहेको उनले बताएकी हो। केही दिन अघि पनि सोही गाउँपालिकाकी एक आमाले बाटोमै बच्चा जन्माएकी थिइन्। सोही गाउँपालिका 2 उदिउना निवासी 24 वर्षीय सौरी बुढाले ओडारमै छोरालाई जन्म दिएकी थिइन्। सडक र सहज स्वास्थ्य सेवाको पहुँच नहुँदा गर्भवतीले बाटोमै बच्चा जन्माउनु पर्ने बाध्यता छ। बाजुराको जोरु गाउँमा अहिलेसम्म मोटर बाटो नपुगेकाले करिब 1 घण्टा तल अधारी खोलासम्म पैदल यात्रा गर्न बाध्य हुनु परेको स्थानीय बताउँछन्। बाजुराका दुर्गम बस्तीहरूमा सडक, एम्बुलेन्स सेवा र आधारभूत स्वास्थ्य पूर्वाधारको अभावका कारण हरेक वर्ष यस्ता जोखिमपूर्ण घटनाहरू दोहोरिने गरेका छन्। त्यस्तै दर्शकबिन, धनकुटा बजार क्षेत्रमा गरिएको छड्के बजार अनुगमनको क्रममा खाद्य मापदण्ड उल्लङ्घन गरेको तथा उपभोक्ता हित विपरीत व्यवसाय सञ्चालन गरेको पाइएपछि एउटा दुध डेरीसहित 3 मिठाई तथा होटल व्यवसायलाई झनै 5,000 रुपियाँका दरले कुल 20,000 रुपियाँ जरिमाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय धनकुटाले संयोजनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनकुटा नगरपालिकाका उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालय तथा नेपाल पत्रकार महासङ्घ धनकुटाको प्रतिनिधि सहितको संयुक्त टोलीले भीमनारायण चोकदेखि मदन चोकसम्म सञ्चालित मिठाई पसल, होटल, बिस्कुट उद्योग र डेरीमा छड्के अनुगमन गरेको थियो। अनुगमनको क्रममा न्यू भुलेन होटल, विद्यानन्द मुखियाद्वारा सञ्चालित मिठाई पसल र हेलो बदर स्विट एन्ड चाट हाउसमा सरसफाइको अवस्था सन्तोषजनक नरहेको, एउटै तेल पटक पटक प्रयोग गरिएको र बिल जारी नगरेको तथा कारोबारको अभिलेख नराखेको पाइएपछि झनै 5,000 रुपियाँ जरिमाना गरिएको छ। यसैगरी दुध डेरी पसलमा बिक्रीका लागि राखिएका दुधजन्य पदार्थमा आवश्यक लेबल नराखिएको तथा बिलको अभिलेख नराखिएको पाइएपछि 5,000 रुपियाँ जरिमाना गरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत रामजी पौडेलले जानकारी दिए। त्यस्तै दर्शकबिन, भेरी अस्पताल नेपालगञ्जले कुकुर, बाघ, चितुवा, सर्प लगायतका विषालु जीवजन्तुको टोकाइपछि उपचारका लागि आउने बिरामीको विवरण डिजिटल प्रणालीमा व्यवस्थित गर्न थालेको छ। पश्चिम नेपालको प्रमुख रिफरल सेन्टरको रूपमा रहेको भेरी अस्पतालमा विभिन्न जिल्लाबाट कुकुर, बाघ, चितुवा लगायत जीवजन्तुहरूको टोकाई तथा सर्पदंशको उपचारका लागि दैनिक थुप्रै बिरामी आउने गरेका छन्। डिजिटल विवरण व्यवस्थित नहुँदा उपचारमा आउने बिरामीहरूको यकिन सङ्ख्या अस्पतालसँग नहुने र बिरामीलाई प्रदान गरिने उपचार सेवा नै प्रभावित हुँदै आएको थियो। विषालु सर्प तथा जनावरले टोकेका कति बिरामी अस्पतालमा आए, ती बिरामी उपचारको क्रममा कति दिन अस्पतालको इमर्जेन्सी, जनरल बेड र आइसियुमा बसे, उपचारमा के कस्ता औषधिहरू कति परिमाणमा प्रयोग भयो, औषधि कति प्रभावकारी भए र उपचारका क्रममा के कस्ता कमजोरी भए भन्ने विषयमा अध्ययन अनुसन्धान गर्न सहज होस् भन्ने उद्देश्यले डिजिटल प्रणालीमा व्यवस्थित अभिलेख राख्न सुरु गरिएको अध्ययन टिममा संयोजक भेरी अस्पतालका प्रमुख कन्सल्टेन्सी डर्माटोलोजिस्टका डाक्टर वर्दी चापागाईले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, नुवाकोटको म्याङगङ गाउँपालिकामा कार्यरत सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङलाई घुस रिश्वत लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालका अनुसार भुक्तानी भइसकेपछि पनि सेवाग्राहीसँग कमिसन माग्दै बार्गेनिङ गरी दुःख हैरानी दिएको भन्ने सूचनाको आधारमा आयोगको टोलीले निगरानी तथा अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा तामाङले सेवाग्राहीबाट घुस रिश्वत बापत 1 लाख रुपियाँ लिएको अवस्थामा काठमाडौँ महानगरपालिका 16 बालाजुबाट नियन्त्रणमा लिएको आयोगले जनाएको छ। उनीसँग उक्त घुस रकमसहित तेर्सो स्रोत नखुलेको थप रु 5,000 समेत बरामद भएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो।